नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जुट्ने गर्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई आमन्त्रण गर्ने गर्छौँ। समसामयिक, राजनीतिक, सामाजिक, शैक्षिक कुराकानी गर्ने जमर्को गर्छौँ। आजको यो संवादमा मैले एकजना व्यक्तित्वलाई आमन्त्रण गरेको छु। विशेष गरेर पछाडिको समयमा यो राष्ट्र जुन राज्यको स्थानीय निकायको पुनर्संरचनाको कुरा चर्चा चलिरहेको छ। सबैभन्दा पहिला धौलागिरी अञ्चलमा म्याग्दी जिल्लाले दलीय सहमतिमा एउटा नगरपालिका, 5वटा गाउँपालिका सिफारिस गरिसकेको छ। अन्य जिल्लाले पनि तयारी गर्दैछन्। र आजको कार्यक्रममा यो पुनर्संरचना सँगसँगै नेकपा एमालेका म्याग्दीका गतिविधि के छ भनेर मैले कुराकानी गर्नको लागि नेकपा एमाले म्याग्दीका पार्टी सचिव बालकृष्ण सुवेदीलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। बालकृष्णजी, welcome.
नमस्कार।
बस्नुभयो, यो स्थानीय निकायको पुनर्संरचनाको बारेमा टुङ्गाउनु भयो?
टुङ्गाइयो। हामी अस्ति मात्रै यसलाई टुङ्गोमा पुर्यायौँ र धौलागिरीमै पहिलोपटक म्याग्दी जिल्लाबाट दलहरूको सहमतिमा यसलाई पुनर्संरचना आयोगमा पठाउने काम भयो।
कतिको अलि लामो समय बस्नुभयो कि त्यति गलेश्वरमा गएर बस्नु, किन बेनी छाडेर गलेश्वर किन जानुभयो त?
अलिकति यसलाई अलि शान्त सौम्य ठाउँ पनि आवश्यक थियो। हाम्रो म्याग्दी जिल्लाबाट संविधान सभा पछिल्लो संसदमा प्रतिनिधित्व गर्ने 3वटा सांसदजीहरू, दलहरूबाट दुई दुईजना प्रतिनिधि गरिकन प्राविधिक समितिको संयोजक स्थानीय विकास अधिकारीज्यू लगायत जिल्ला विकास समितिको प्राविधिक टोली समेत गरेर हामी बस्यौँ। हामी लामै समय करिब दिनभरि हामी त्यहाँ बस्यौँ। यसका पूर्व यी पहिले पनि विषयहरू छलफलमा थिए, जनताका बीचमा थिए, गाउँ विकास समितिमा भइरहेका थिए। गाउँ विकास समितिका सचिवहरूले स्थानीय तहमा लगेर छलफल गराउनु भएको थियो। पहिले एक चरण हामीले पूर्ववत स्थानीय तहको चाहिँ जुन सङ्ख्या तोकेको थियो 5वटा सङ्ख्या, त्यसको सन्दर्भमा हामीले एउटा ढङ्गको सिफारिस गरेर पठाएका पनि थियौँ। हामीले 4वटा विकल्प दिएर पठाएका थियौँ र त्यसका क्रिया प्रतिक्रिया पनि आएका थिए। छलफल त जनमानसमा जनजनमा यो हुनु नै विषय थियो, भइरहेको थियो र हामीले ती जनताबाट उठेका स्थानीय तहबाट आएका सुझाव प्रतिक्रियाहरू, गाउँ विकास समितिका सचिवहरूले ल्याउनुभएका प्रतिवेदनहरू, जिल्ला विकास समितिमा दर्ज भएका विभिन्न सुझावहरू, मिडियामा सामाजिक सञ्जालहरूमा आएका जनताका प्रतिक्रियाहरू सबैलाई चाहिँ समेटेर अस्ति हामी जुन गलेश्वरमा बस्यौँ, त्यहाँनिर पनि गलेश्वर बस्नुको कारण चाहिँ बेनीभन्दा अलि फरक ठाउँमा हामी बस्यौँ भने छलफललाई अलि सजिलो होला, त्यसलाई चाहिँ डिस्टर्ब नहोला भनेर हामी त्यहाँ गयौँ र हामीले अर्को नयाँ खाकाको रूपमा पनि प्र्याक्टिस गऱ्यौँ। हामी 6वटाको ठाउँमा सबै दलको सहमतिमा 7वटा स्थानीय तह बनाउने हिसाबले पनि हामीले छलफल गऱ्यौँ। करिब हाम्रो लामो समय त्यसमा हामी खर्च्यौँ। तर त्यसमा अर्को के थियो भने पाखापानीलाई एउटा केन्द्र बनाउने र राखु पिप्लेमा एउटा केन्द्र बनाएर अलिकति अपायक पोखरी बगर केन्द्रमा अपायक परेको राम्चे र हिस्तानलाई पिप्ले केन्द्रमा हाल्ने गरी 7वटा प्रस्ताव गरेर पठाउँ। पुनर्संरचना आयोगमा अनुरोध गरौँ, नेपाल सरकारलाई अनुरोध गरौँ र जिल्लाको एउटै राय बनाएर एउटा थप स्थानीय तहको रूपमा चाहिँ लैजाउँ भनेर हामीले जुन प्र्याक्टिस गऱ्यौँ, हामीले मेहनत गऱ्यौँ। तर तत्कालै हामीलाई के लाग्यो भने राम्चे र हिस्तानको स्थानीयवासीहरूलाई पनि हामी सोधौँ, सबै दलहरूले त्यहाँबाट सोधौँ, गाउँ विकास समितिको सचिवलाई सोधौँ, उहाँहरूको फेरि त्यस्तो नयाँ चाहिँ केन्द्र, नयाँ सदरमुकाम चाहिँ स्वीकार्ने स्थिति नहुँदाखेरि फेरि हाम्रो भोलि चाहिँ अनावश्यक हामीहरू हाम्रो समय खर्चिनेछ भनेर हामीले त्यहाँ तत्कालै पहल गऱ्यौँ। हामीले उहाँहरूको राय लिँदाखेरि उहाँहरू पोखरी बगर केन्द्र नै हामीलाई पाएक पर्छ, हामीलाई पिप्ले नलैदिनुहोस् भन्ने आइसकेपछि हामी 7वटा चाहिँ स्थानीय तहबाट फेरि फर्केर 6वटामै जुन स्थानीय निकाय पुनर्संरचना आयोगले हामीलाई निर्दिष्ट गरेको थियो त्यही केन्द्रको सङ्ख्यामा हामी होमवर्क गऱ्यौँ। जुन
पहिलाको तयारी पहिला 5वटा थियो होइन, अहिले 6वटा भयो।
हजुर।
जस्तै के छ त अब 2 दिन बितिसक्यो, प्रतिक्रिया के आएछ?
प्रतिक्रिया सामान्यतया यसमा प्रतिक्रिया विभिन्न खालको आएको छ। कतिपय केन्द्रको सन्दर्भमा मुना र ताकमको हामीले त्यसलाई टुङ्गाएर पठाएका छैनौँ। सामान्यतया दलहरूले पहिलोपटक हामीले ताकम भनेर टुङ्गाएको विषय थियो, त्यसमा सहमति थियो। तर मुनाभन्दा माथिको लुलाङ, गुर्जा, मुदी र मुना लगायतको गाविसहरूले हामीलाई मुना केन्द्र हुनुपर्छ भनेर लबिङ गर्नुभयो। गरिसकेपछि यो कतिपय केन्द्रको विषय चाहिँ अन्ततोगत्वा स्थानीय तहको चाहिँ
जस्तै मैले हजुरलाई जोड्न खोजेँ, एउटा नगरपालिका,
5वटा गाउँपालिका,
5वटा गाउँपालिका, नगरपालिकामा साबिकका गाविस कि केही गाविस पनि थप्नुभयो? जस्तै हामीलाई हेरेर बस्ने दर्शकलाई जानकारी गराइदिनुहोस् न, कुन कुन गाउँपालिकामा कुन कुन गाविस परे र नगरपालिकामा जुन साबिकका मध्ये कुन कुन आए?
मैले सरस्वती यो सबै खाका सबै जनताको बिचमा म राख्न चाहन्छु। नगरपालिका, बेरी नगरपालिका, साबिकको नगरपालिकामा हामीले अहिले भक्किमली र पातलेखे थपेर एउटा नगरपालिका प्रस्ताव गऱ्यौँ। दोस्रो नम्बरमा हामीले यता पश्चिमतर्फ सुरुवात गरौँ, बाबियाचौर केन्द्र रहने गरी 7 नम्बर इलाकाको बाबियाचौर, कुँ, बरङ्जा र अर्मन यी चाहिँ 4वटा गाविसको केन्द्र बाबियाचौर हामीले प्रस्ताव गऱ्यौँ। तेस्रो चाहिँ दरबाङ केन्द्र रहने गरी दरबाङ, निस्कोट, ओखरबोट, रुम, बिमा र देवीस्थान हुने गरी दरबाङ केन्द्र हामीले प्रस्ताव गऱ्यौँ। ताकम, मुना, लुलाङ, गुर्जा, मुदी, मराङ, मल्काबाङ गरी ताकम या मुना केन्द्र हुने गरी हामीले प्रस्ताव गऱ्यौँ। अर्कोतर्फ यता रौगङ्गा गाउँपालिकामा मौफाँड या पाखापानी केन्द्र भनिएको छ। त्यसमा धेरैजसो साथीहरूको मौफाँड केन्द्र भन्ने छ, त्यो भूगोलले पनि त्यस्तो गरेको छ। र पाखपानी, झिँ, कुइने, मङ्गले, चिमखोला, दगनाम, राखो पिप्ले, राखो भगवती र बेखोला समेत गरी अर्को केन्द्र हामीले प्रस्ताव गऱ्यौँ। र उत्तरतर्फ पोखरीबगर केन्द्र हुने गरी दोबा, भुरुङ तातोपानी, नार्चेङ, दाना, सिख, घारा, हिस्तान र रामचे गरिकन पोखरीबगर केन्द्र गरी हामी 6वटा केन्द्र प्रस्ताव।
जस्तै आधारहरू अब भूगोल, जनसङ्ख्या दुईटालाई हेर्नुभयो, दुईटालाई व्यवस्थापन भएको छ, जुन तोकेको छ नि त्यो पुगेको छ।
हामीले यसलाई अधिकतम प्रयत्न गरौँ। हामीलाई अधिकतम 6वटा भन्दा माथि नजाने भनेको छ। यसमा जनसङ्ख्याको समानुपातिक ठक्कै आयोगले दिएको वितरण चाहिँ गर्दाखेरि वडाहरू टुक्रिन सक्ने, भूगोलहरू चाहिँ यताउता पर्न सक्ने स्थिति भएको हुनाले हामीले त्यसलाई न्यूनतम मापदण्ड चाहिँ के भने पायक, भूगोलको पायकलाई चाहिँ हामीले हेर्ने प्रयत्न गरौँ। त्यति गर्दा गर्दै पनि कतिपय भूगोलहरू बाध्यात्मक स्थितिमा केन्द्र स्वीकार्नुपर्ने ठाउँमा कतिपय गाविसहरू पर्न सक्ने, जस्तै झिँ पाखापानीलाई यदि मौफाँड केन्द्र हुने हो भने अलि अपायक पर्ने हामीले पनि अनुभूति गरेका छौँ, महसुस गरेका छौँ। तर यो भौगोलिक बनावटको कारणले अब हामी जस्तै मल्काबाङ मराङले चाहिँ पानी ढलो र अहिलेको चाहिँ बाटो निर्माण भइसकेको चाहिँ सडकको संरचना हेर्दाखेरि उहाँहरूको माग चाहिँ दरबाङ केन्द्र भन्ने थियो। तर माथिल्लो धौलागिरी गाउँपालिकाको सन्दर्भमा उहाँहरू दरबाङ केन्द्र हुँदाखेरि माथिको चाहिँ धौलागिरी गाउँपालिकाको जनसङ्ख्या नपुग्ने, जाति के अरे भौगोलिक क्लस्टर पनि नमिल्ने भएको हुनाले हामीलाई त्यहाँको साथीहरूले पनि काफी गुनासो गर्नुभएको छ, देश विदेशबाट पनि फोन गर्नुभएको छ, यो हो साथीहरू यस्तो भएको छ भनेका छौँ। जहाँसम्म चाहिँ रौगङ्गा गाउँपालिकामा तिब्ल्याङ बेगखोलाको बादुङ र तिब्ल्याङको सन्दर्भ छ, उहाँहरू चाहिँ पोखरी बगर हामीलाई भयो हुन्थ्यो भन्ने अहिले पनि यद्यपि उहाँहरूको आज पनि मलाई फोन गर्नुभएको थियो। यसको सन्दर्भमा साह्रै नमिलेको स्थितिमा निर्देशिकाले पनि हामीलाई के छुट दिएको छ भने साबिकका पुराना वडाहरू टुक्राउन नमिल्ने, तर पुरै वडाहरू अर्को गाउँपालिकामा लैजान चाहिँ मिल्ने भन्ने हुन्छ भन्ने छ। त्यसकारण उहाँहरू अर्को वडा, स्वतन्त्र वडा, स्वायत्त वडा त उहाँहरू बनाउन सक्नुहुन्न, तर अर्को जस्तै हिस्तानमा उहाँहरू गाभिएर एउटा वडा निर्माण हुने गरी त्यो चाहिँ निर्माण गर्न सक्छौँ। त्यस्तो खालको हामीले केही भूगोल अहिले पनि मिलाउन सक्छौँ।
अरू ठाउँका राजनीतिक दलहरूभन्दा म्याग्दीमा दलहरूमा पनि अलि सम्बन्ध राम्रो हो।
सम्बन्ध राम्रो हुन आवश्यक छ। नेपाल सरकारले दलहरूले जुन ढङ्गले चाहिँ अहिले चाहिँ जारी भएको संविधानको कार्यान्वयनको सन्दर्भ छ र हामीले आगामी चाहिँ चैत वैशाखभित्र एउटा निर्वाचन र आगामी अर्को 74को माघभित्र दुवै खालका निर्वाचनहरू सम्पन्न गर्नुपर्ने यो राज्यसँग दायित्व छ। यो दायित्व निर्वाह गर्नको निम्ति हामीले एक ठाउँमा रहेर आफ्नो चाहिँ एजेन्डालाई चाहिँ नछोड्ने, रिजिडनेस राख्ने हो भने, यसमा चाहिँ के अरे बलजफती गर्ने हो भने यो संविधान कसरी कार्यान्वयन हुन सक्छ, निर्वाचनै हुन सक्दैन। त्यसकारणले यसमा म्याग्दीले पहिले योगदान गर्नुपर्छ। कतिपय सन्दर्भमा हामी कहाँ पनि मतभेद छन्, यसमा त दलको मात्रै कुरा हुँदो रहन्छ, दलहरूको बिचमा एकता भएको पनि छ, कतिपय हामीमा मतभेद पनि होलान्, तर स्वीकार्नुपर्ने निर्णयमा त हामी पुग्नु पर्यो। यहाँनिर चाहिँ दलभन्दा पनि माथि उठेर जनता दलभन्दा पनि माथि उठेर आफ्नो क्षेत्र, भूगोल, आफ्नो केन्द्र कहाँनिर आफूलाई केन्द्र पार्ने, कहाँनिर आफ्नो प्राकृतिक स्रोत कहाँ पर्यो कि परेन भनेर त्यहाँका भएका स्थानीय दलका सबै चाहिँ पार्टीका साथीहरू चाहिँ एकमुष्ट डेलिगेसन आउने स्थिति छ। त्यस कारणले यहाँ यो पुनर्संरचनाको सन्दर्भमा त्यहाँ स्थानीय तहका साथीहरू जनताहरूले चाहिँ दल बिर्सिएका छन्।
जस्तै बालकृष्णजी, अब स्रोत र सामर्थ्यको हिसाबले जुन बाबेचौर भन्नु अलिक कमजोर हो देखिएका मध्ये,
बाइबाचोर कृषिजन्य हामीले त्यो पनि विश्लेषण गऱ्यौँ, त्यो कुरा पनि उठेको थियो। मलाई धेरै साथीहरूले यो सन्दर्भमा पनि प्रश्न गर्नुभएको छ, यो कसरी विभाजन गर्नुभयो भन्दा स्रोत र साधनमा अरू स्रोत र साधनमा अलिकति कमजोर जस्तो देखिन्छ। हजुरले जुन प्रश्न उठाउनुभयो यही प्रश्न त्यहाँ बेनीमा पनि उठेको थियो।
बाबेचौर
बाइबाचोर केन्द्र कृषिजन्य उत्पादनको हिसाबले र सुगमताको हिसाबले फेरि सम्पन्न छ, बेनीदेखि नजिक छ र त्यहाँ सुन्तला, त्यहाँको धान खेती, त्यहाँको कृषिजन्य चाहिँ अरू तरकारी खेतीहरू त्यसलाई सदुपयोग गर्न सक्ने हो भने उसले आफ्नो सामर्थ्य त्यहाँबाट निर्माण गर्न सक्छ भन्ने लाग्छ।
तरकारी खेती तरकारी, त्यसो जस्तै वन जङ्गलको हिसाबमा बरङ्जा अर्बन पनि त्यतै पऱ्यो।
वन जङ्गलमा पनि उनीहरू अगाडि, त्यो क्षेत्र चाहिँ अगाडि नै छ,
मौवा फाँटको कुरा गर्दा त्यहाँ अब जलस्रोतको हिसाबले अब रोगङ्गाको
जलस्रोतको हिसाबले अलि अगाडि चाहिँ त्यो देखिन्छ। र हामीले तीनवटा जलाधार क्षेत्रमा म्याग्दीलाई विभाजित गरेर हेऱ्यौँ भने कालीगण्डकी क्षेत्रमा जुन माथिल्लो चाहिँ पोखरी बगर केन्द्र छ त्यो पनि जलाधारको हिसाबले सम्पन्न छ र पर्यटनको हिसाबले वन जङ्गलको हिसाबले सम्पन्न क्षेत्र हो। अर्को चाहिँ रौगङ्गा चाहिँ क्षेत्र जुन छ त्यो क्षेत्र चाहिँ मुख्य गरी पर्यटनभन्दा पनि जलस्रोत, त्यहाँनिर चाहिँ राउघाट, अप्पर राउघाट लगायत विभिन्न चाहिँ आयोजनाहरू अहिले पनि चाहिँ अध्ययनमा छन्, कतिपय निर्माणको क्रममा छन्। यता माथिल्लो चाहिँ पनि अप्पर कालीगण्डकी, कालीगण्डकी गर्ज लगायतका आयोजनाहरू स्टडीको क्रममा छन्, निर्माणको क्रममा छन्। मृस्ती घल्याम्दी त्यही क्षेत्रमा पर्छ। गर्दाखेरि सम्पन्नताको हिसाबले पर्यटकीय र जलस्रोतको हिसाबले त्यो कालीगण्डकी क्षेत्र पोखरी बगर केन्द्र चाहिँ हामी त्यसलाई चाहिँ अन्नपूर्ण गाउँपालिकामा त्यो पनि भयो, एकदमै सम्भावना बढी भएको क्षेत्र।
त्योभन्दा त्यो सँगसँगै अझ मुस्ताङ जाने त त्यो बाटोमा पर्यटनको हिसाबले पनि सम्भावना प्रबल भएको छ। जस्तै थेक्न सक्ने कस्तो रहन्छ अलि अब म्याग्दी एउटा नगरपालिका 5वटा गाउँपालिका आफैमा खर्च थेक्न सक्न पनि त अब अहिले भर्खरै पछाडिको लागि त सम्भावना हो। जस्तै अब रोयल्टीका कुरा गर्दा मलाई लाग्छ पोखरे बगरलाई जतिको सजिलो बाबेश्वरलाई नहुन सक्छ, कुनै अब जलविद्युतका योजनाहरू पनि छैन, वनहरू मात्रै छन्। त्यसलाई आर्थिक व्यवस्थापन गर्न कतिको चुनौती देख्नु भएको छ?
यो होइन, राज्यलाई सरकारलाई मुख्य चुनौती यो छ। यस्तो कमजोर अवस्थामा, कमजोर अर्थव्यवस्था भएको हाम्रो जस्तो मुलुकमा त्यो भएर हामीले जुन के अरे नेकपा एमाले जुन खालको चाहिँ प्रस्ताव गर्यो, हामी 565बाट जुन चाहिँ आयोगले चाहिँ प्रस्ताव गरेको थियो त्यो प्रस्तावबाट नबढ्दा पनि हुन्छ भन्ने हाम्रो पार्टीको केन्द्रको राय पनि थियो। र मुख्यतया यो त जिल्लाको प्र्याक्टिस हो नि, हामी म्याग्दी जिल्लालाई 6वटा जिल्लामा बाँड्दैछौँ, हामी यसरी बुझ्नु पर्यो। त्यहाँ जिल्ला प्रशासन कार्यालयको उपस्थिति हुन्छ, त्यहाँ जिल्ला प्रहरी कार्यालयको उपस्थिति हुन्छ, सबै विषयगत कार्यालयहरूको त्यहाँ उपस्थित हुन्छ र कार्य सम्पादन नै त्यहीँ हुन्छ र त्यो कार्यकारी निकाय नै बन्नेछ गाउँपालिका। भोलि आफै बजेट निर्माण गर्नेछ, आफै त्यसको खर्च गर्नेछ। केन्द्र सरकारले, सङ्घीय प्रदेश सरकारले त्यसमा चाहिँ केही चाहिँ केन्द्र सरकारको बजेट पठाउनेछ, त्यहाँ प्रदेश सरकारले त्यहाँको बजेट पठाउनेछ र त्यहाँको स्थानीय रोयल्टीको केही हिस्सा लैजानेछ र बाँकी चाहिँ अर्थव्यवस्थाको निर्माण कस्तो गर्ने, विकास संरचना कस्तो बनाउने भन्ने त्यहीँको हो। त्यस कारणले हामी यो चाहिँ प्र्याक्टिस गरिरहँदाखेरि अलि धेरै जति धेरै बनाउँछौँ त्यति धेरै चाहिँ सामान्य खर्चहरू बढ्छन्, कर्मचारी खर्चहरू, कार्यालय व्यवस्थापन खर्चहरू बढ्ने भएको हुनाले सामर्थ्य निर्माण गर्न आफैमा चुनौतीपूर्ण छ। तर यो चाहिँ मलाई लाग्दैन कि अहिले तत्कालको तत्काल चाहिँ जुन हामीले परिकल्पना गरेका छौँ त्यो सबै अहिले नै पुरा हुन्छ, मलाई त्यो लाग्दैन, त्यो सक्दैन राज्यले, त्यो सक्नुपर्ने हो, त्यो सामर्थ्यका साथ जानुपर्ने हो, तर
त्यो गाउँपालिकालाई पनि चुनौती नै हो होइन।
चुनौती छ।
जस्तै अब पोखरे बगर पर्यटनको कुरा, यता माथि आउँदा राखुको मौवा फाट जलविद्युतको कुरा, यता धौलागिरी भनौँ त ताकमको कुरा गर्दा जुन ठाउँमा ढोरपाटन पनि त्यही क्षेत्रमा पर्छ, धौलागिरी हिमाल पनि त्यही क्षेत्रमा परेको, त्यसलाई पर्यटनको हिसाबले पनि सजिलो भयो।
दुवै पऱ्यो,
दरबाङमा पनि अहिले जलविद्युतका कुरा आइरहेछ।
जलविद्युतको सम्भावना छ।
त्यो हुँदा अब जुन बाबिया चौरले अरूसँग कम्पिटिसन गर्दा पनि चुनौती हो।
तर सामान्यतया जात के अरे जनसङ्ख्याको घनत्व अलि बढी त्यहाँ छ, 18,000 प्लस जनसङ्ख्या छ।
त्यति त्यो चारवटा गाविस हिजोको एउटा इलाका थियो त्यो, त्यस कारणले भूगोल पनि उसको थोरै नै छ, टेरिटोरी पनि थोरै भएको हुनाले त्यहाँनिर विकास निर्माण पुर्याउनु पर्ने र अरू गर्न चाहिँ त्यति धेरै गाह्रो नपर्ला।
हजुर, अनि यातायातको सुविधा पनि झन्डै झन्डै यातायातको सुविधा पनि पुगेको ठाउँ छ, बिजुली पनि पुगेको छ।
पुगेको छ, सबैमा पुगेको छ, बिजुली अब प्राय ठाउँमा अब पुगिसकेको छ। त्यस कारणले त्यति धेरै समस्यामा त नपर्ला, तर चाहिँ अरू स्रोत नभएको जस्तै जलविद्युत पनि त्यो एरियामा अलिक त्यो डिस्टेन्स नै चाहिँ म्याग्दी खोलाको चाहिँ स्पानै अलिक कम भएको एरिया पर्यो। त्यस कारणले हजुरले भनेको कुराहरू त्यहाँ चाहिँ सामर्थ्य रोयल्टी स्थानीय रूपमा आम्दानीको स्रोत चाहिँ अलिक कम हुन्छ कि भन्ने कुरा छ। त्यो कुरालाई स्थानीय तहमा अलिकति बढी व्यवस्थापनमा ध्यान दिनुपर्ने जस्तो देखिन्थ्यो।
सबै म्याग्दी जिल्ला घुम्नुभयो,
म सबै जिल्ला घुमेको, सबै गाविस घुमेको छु।
सबै गाविस घुम्नुभयो। साँच्चै जुन छुट्टिएको छ नि अहिले जुन 6वटा बनेका छन्, कस्तो देख्नुहुन्छ भविष्य? अब म्याग्दी साँच्चै भनौँ न त, भोलि बिहान गाउँपालिका चुनाव पनि नगरपालिकाको चुनाव हुने भने अनि सम्भावना यी क्षेत्रको म्याग्दी जिल्लाको कस्तो देख्नुहुन्छ?
प्रचुर सम्भावना भएको जिल्ला हो म्याग्दी। एउटा दुःखद पक्ष हामी फेरि पनि वैदेशिक रोजगारमा आत्मनिर्भर छौँ।
लाउरेहरूको जिल्ला भन्नु पर्यो।
लाहुरेहरूको जिल्ला भनेर चिनिन्छ। रेमिटेन्समा चाहिँ आधारित हाम्रो अर्थतन्त्र छ, मुलुकै रेमिटेन्समा आधारित अर्थतन्त्रमा आधारित छ। यस कारणले म्याग्दी जिल्ला पनि त्यसमा अछुतो छैन। तर अबको हाम्रो चाहिँ नि विकास निर्माणको मोडेल अब बेनी केन्द्रित होइन, सदरमुकाम केन्द्रित होइन, गाउँपालिकाको केन्द्र केन्द्रित विकासको सुरुवात हामीले गर्नुपर्छ। मैले अहिले नै जिल्ला विकास समितिको बजेटहरू विनियोजन गर्ने सन्दर्भमा मैले भनेको थिएँ कि अब गाउँपालिकाका सम्भावित केन्द्रहरूलाई केन्द्रसँग सम्बन्धित रहेर विकास निर्माणको आयोजनाहरूको डिजाइन गर्नुपर्छ। अब हिजो ताकम मुनालाई चाहिँ नि दरबाङबाट जोड्ने जुन प्र्याक्टिस गरियो, अब हामी खाराबाट छिटोभन्दा छिटो चाहिँ ताकममा पुल हाल्नुपर्छ र मराङ मल्काबाङलाई नजिक बनाउनुपर्छ। छिटो मुदीमा बाटो पुर्याउनुपर्छ र मुदीलाई छिटो ताकम मुनासँग हामी जोड्नुपर्छ र छिटो लुलाङ के अरे मा हामी बाटो पुर्याउनुपर्छ र छिटो ताकम मुना केन्द्रलाई चाहिँ त्यसलाई पाएक पार्नुपर्छ। झिँ पाखपानी मौफाँड आउनको लागि समस्या छ। यदि मौफाँड केन्द्र नै चाहिँ कायम हुने हो भने समस्या छ। हामी झिँ र चाहिँ दगनामको तल बुग्लको बिचमा चाहिँ मोटरेबल पुलको तत्कालै अब डिजाइन गर्नुपर्छ। यदि राउघाट जलविद्युत आयोजना नबनाउने हो भने पनि हाम्रो पहिलो प्रायोरिटी अब त्यहाँको मोटरेबल पुलको सर्वे हुनुपर्छ र पाखपानी र चाहिँ दगनामलाई जोड्नको, सिधा जोड्नको लागि चिमखोला र पाखपानीको दूरी नजिक बनाउनको लागि हामीले पर्वतको बागलुङको जस्तो अग्ला झोलुङ्गे पुलहरू दरमिजा हुँदै चाहिँ हामी पाखपानी हाल्न सक्नुपर्छ। अब विकासको मोडल त्यसरी निर्माण गर्न थाल्यौँ भने अहिले जनतामा चाहिँ यो अहिले भइरहेको चाहिँ निर्माण गरेको जुन केन्द्रहरू छन् त्यसमा चाहिँ यसलाई एडप्ट गर्न, यसलाई स्वीकार्न अलिक गाह्रो हुन्छ, गाह्रो भइरहेको छ। किनभने बेनीसम्मको सम्म आउने बाटो हेरिरहेको छ त्यहाँको स्थानीयवासीले, बेनीसम्म कसरी छिटो पुग्न सकिन्छ भन्ने हाम्रो मानसिकता छ। तर अब त्यो तोकिएको गाउँपालिकाको केन्द्रमा कसरी छिटो पुग्ने, त्यहाँ पहुँच कसरी राख्ने भन्नका लागि त्यही खालका विकास निर्माणका कामहरू गर्न सक्यौँ भने सबै गाउँपालिकाको केन्द्रको भविष्य छ त्यहाँनिर। अब त्यहाँको स्थानीय रूपमा जस्तै हामी माथि धौलागिरी गाउँपालिकाको कुरा गरौँ, धौलागिरी बेस क्याम्प जानको लागि हामी गत सालै त्यो क्षेत्रमा म्याग्दी जिल्ला विकास समितिको तर्फबाट हामी भ्रमणमा गयौँ। कैयन चुनौतीहरू छन्, पुलहरू छैनन्, बाटाघाटा छैनन्, त्यहाँ खानेपानी बस्ने एउटा होटेल छैन, त्यो खालको स्थिति छ। अब धौलागिरी गाउँपालिकाले धौलागिरी बेस क्याम्पसम्म पुर्याएर अधिकतम चाहिँ विश्वका पर्यटकहरूको आकर्षणको केन्द्र बनाएर त्यसको प्रचार प्रसार गरेर त्यहाँ कम्युनिटी लजहरू निर्माण गरेर त्यो क्षेत्रमा चाहिँ अन्य चाहिँ के अरे दृश्यावलोकन गर्न सक्ने चाहिँ जलविद्युत आयोजना हुन्छन्, अरू पर्यटकीय चाहिँ सम्भावनाका क्षेत्रहरू खोजेर त्यहाँ चाहिँ विश्वको ध्यान चाहिँ त्यो क्षेत्रमा केन्द्रित गर्न सक्यो भने, गुर्जामा केन्द्रित गर्न सक्यो भने, गुर्जा आफैमा एउटा स्वायत्त एउटा छुट्टै चाहिँ उपत्यका जस्तो सुन्दर गाउँ छ, सन्ताल बस्तीहरूको भएको सुन्दर गाउँ छ, त्यसको विकास गर्न सक्यो भने अब ढोरपाटन म्याग्दीमा पनि पर्छ, त्यसको अपनत्व लिन सकेर त्यसको विकास गर्न सक्यो भने धौलागिरी गाउँपालिका के आफूमा कमजोर बन्ला? सम्भावना छ नि। जस्तै हजुरले उसको कुरा गर्नुभयो बाइबाचोर केन्द्रको पर्याप्त सुन्तला हुने ठाउँ, असाध्यै धेरै चाहिँ सुन्तला चाहिँ फल्ने ठाउँ छ।
असाध्यै धेरै चाहिँ कृषि योग्य चाहिँ जमिन भएको ठाउँ छ, त्यहाँ कृषि पर्यटनको विकास गर्न सक्यौँ भने, त्यहाँ चाहिँ दुध उत्पादनको गाई पालनको एउटा केन्द्र बनाउन सक्यौँ भने त्यो पनि गरिब हुँदैन।
सिँचाइको लागि पनि समस्या छैन है,
सिँचाइको लागि समस्या छैन। अब हामीले राज्यले के पोलिसी गराउनु पर्यो भने यसको केन्द्र सरकारले गाउँपालिकाको ले योजना बनाउनु पर्यो, नगरपालिकाले योजना निर्माण गर्नु पर्यो। तदनुरूपको चाहिँ कृषि, पशुपालन, स्थानीय चाहिँ वन पैदावारसँग चाहिँ सम्बन्धित उद्योगहरू लगायत पर्यटन, जलविद्युत लगायत स्वरोजगारमूलक उद्योगको बारेमा अध्ययन हामी गर्न सक्यौँ। त्यसलाई गर्न सक्यौँ भने हामी चाहिँ वास्तवमा चाहिँ कमजोर गाउँपालिका हुने स्थिति छैन। आजका मितिमा हामीसँग 1 किलोमिटर पिच रोड छैन म्याग्दी जिल्लामा। जम्मा जम्मी एक किलोमिटर चाहिँ पिच बाटो हामी निर्माण गर्न सकेका छैनौँ। यत्रो धेरै आजको मितिमा तपाईँ बेनी बजारमा को चाहिँ तर्ने पुलमा गएर हामी गएर रोक्यौँ भने दिनको 500-600 वटा मोटरसाइकल चाहिँ पुल तरेर चाहिँ मुस्ताङ गइरहेको छ, अप्पर मुस्ताङ गइरहेको छ, मुक्तिनाथ गइरहेको छ। अहिले बेनी बजारमा मान्छेहरू चाहिँ बाटोमा सुत्ने अवस्था छ, पाहुनाहरू, पर्यटकहरू प्याक छ।
होटलहरू पुरै प्याक छ।
ठुलो चाहिँ सुविधा सम्पन्न र ठुलो चाहिँ क्यापेसिटीको होटेलको चाहिँ डिमान्ड गरिरहेको छ अहिलेको पर्यटनले। त्यो बाटोमै अब चाहिँ के अरे तिब्ल्याङ हुँदै, दाना हुँदै, तातोपानी हुँदै यी बाटोमा चाहिँ त्यो खालका सुविधा सम्पन्न होटेलहरू निर्माण गर्न आवश्यक छ। अब हाम्रो लगानीलाई तत्तर्फ केन्द्रित गर्ने, हाम्रो लगानी अब कुन क्षेत्रबाट चाहिँ प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने खालको स्थानीयवासीहरूले अध्ययन गर्न आवश्यक छ।
त्यो गयो भने म्याग्दीको भनौँ पर्यटन, जलविद्युत, जङ्गलमा सबैमा सम्पन्न हुन सक्छ, इच्छा शक्ति हुनु पर्यो।
हामी सम्पन्न छौँ, सम्पन्न छौँ। हो,
र हिजो जस्तो अब जिल्ला विकासलाई मात्रै गाली गरेर हुने अवस्था छैन, अब आफ्ना गाउँ आफैले बनाउनु पर्ने अवस्था आएको छ।
हुँदैन, आफै बनाऊ, आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ।
अब योसँग अलिक फरक कुरालाई जोडेँ मैले, पार्टीका कुरा गरौँ। कस्तो छ पार्टीका गतिविधि, नेकपा एमालेका गतिविधि के छ म्याग्दीमा, कस्तो छ?
हामी संविधान सभा 2 को निर्वाचनपछि म्याग्देली जनताले जसरी नेकपा एमालेलाई विश्वास गरेर मुलुकको पहिलो पार्टीको रूपमा म्याग्दी जिल्लाबाट मुलुकको पहिलो पार्टी बनाउनको लागि म्याग्दी जिल्लाको पहिलो पार्टीको रूपमा निर्वाचित गरे। हामी मुलुकमा दोस्रो पार्टीको रूपमा रह्यौँ, तर जिल्लामा नेकपा एमाले पहिलो पार्टी हो र त्यो भारी जनताले जब बोकाइदिइसकेपछि कार्यकर्ताहरूले विश्वास गरेर लागेर खटेर जनताको जुन मन जित्ने काम गर्नुभयो, गाउँ गाउँमा, टोल टोलमा, एकदमै कुना कन्दरामा, अत्यन्तै असहज भूगोलमा, अप्ठ्यारो भूगोलमा, असहज परिस्थितिमा पनि नेकपा एमालेलाई बचाएर राख्ने नेकपा एमालेका समर्थक, शुभचिन्तक, हिजोका क्याडरहरू जसले नेकपा एमालेलाई अहिले पनि म्याग्दी जिल्लामा जोगाइराख्नु भएको छ, विचारलाई जोगाउनु भएको छ, विचार बोकेर बस्नु भएको छ। कहिले अलि अप्ठ्यारो पर्दाखेरि अलि एक स्टेप, एक कदम ब्याक हटेर अलि सहज अवस्थामा अलि सङ्गठन निर्माण र परिचालन गरेर हिजो 10 वर्ष जनयुद्ध, हिजो एकदमै सरकारको एकदमै दबदबा भएको स्थिति, नेपाली काङ्ग्रेसको चाहिँ अलिक असहज चाहिँ सरकार पनि बन्यो नेपालमा, त्यो दुर्भाग्य थियो। त्यो खालको स्थितिमा पनि नेकपा एमालेलाई बचाउने कार्यकर्ताहरू म्याग्दीमा हुनुहुन्छ।
तर अहिले समस्या के राजनीतिमा समस्या बालकृष्णजी, अब भन्नुभयो नि त हिजो अप्ठ्यारो अवस्थामा गाउँबाट लखड्दै गर्दा गाउँमा बस्ने ती कार्यकर्ताहरू अलिक पछाडि पर्ने, अनि बजारमा बस्ने, चुरीफुरी गर्ने, फेसबुकमा टाइटुई लेख्ने, टपटुइया छ नि, तिनीहरू अलि अगाडि आउने जस्तो देखिन्छ राजनीतिमा। के छ म्याग्दीको अवस्था कस्तो छ? जो सङ्गठन विस्तार गर्न हिँड्छ गाउँमा, जो एउटा गाउँबाट घन्टौँ हिँडेर अर्को गाउँमा पुग्छ, सङ्गठन विस्तार गर्ने छायामा पर्ने, जो टपटुइया गरेको छ, बजारमा बसेको छ, ऊ हजुरहरूको भनौँ न विशेष गरेर जिल्लाका नेताको वरिपरि, उस्तै परि केन्द्रको पनि नेटवर्क भएको मान्छे त्यो अलि अगाडि देखिने गर्दा ती काम गर्ने कार्यकर्ताहरूमा नैराश्यता त आउँदैन?
यो
त्यो आछ कि आएको छैन?
होइन, काफी कतिपय स्थानीय तहका कार्यकर्ताहरूले यो प्रश्न उठाउनुहुन्छ, यस्तो भयो नि कमरेड, यसरी कसरी पार्टी निर्माण हुन्छ भनेर धेरै चिन्ता व्यक्त गर्नुभएको छ स्थानीय तहमा कमरेडहरूले। यो समस्या छ कमरेड, सरी प्रकाश छ, यो देशव्यापी पनि यो छ। पछिल्लो स्कुलिङ चाहिँ यो ढङ्गले अगाडि बढिरहेको छ। यो पछिल्लो अब यो सूचना सञ्चारको प्रयोगले पनि होला, व्यक्ति उपभोक्तावादी भइसकेको छ, उपभोगवादी भइसकेको छ। त्यसकारण छिटो प्राप्त फल प्राप्त गर्ने, छिटो चाहिँ पद हासिल गर्ने, छिटो अगाडि जाने, छिटो आफूलाई चाहिँ चर्चामा ल्याउने, हाइफाई गर्ने, यो खालको चाहिँ सोही खालको देखावटी खालको चाहिँ प्रवृत्तिहरू बढिरहेको छ मुलुकभर। यो नेकपा एमालेमा पनि समस्याको रूपमा सिर्जना भएको छ, देखिएको छ। हाम्रो जिल्ला पनि त्यसबाट अछुतो छैन। यद्यपि कुरा के छ भने त्यो आम कार्यकर्ताले मूल्याङ्कन गर्ने विषय हो, नेतृत्वले, जिल्लाको नेतृत्वले त्यसलाई अध्ययन गर्ने चाहिँ मूल्याङ्कन गर्ने विषय हो। तर एउटा ट्रेन्ड चाहिँ यसलाई जबरजस्त हामीले चाहिँ यस्तो खालको प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्ने छ, जरुरी छ। फेसबुकमा स्ट्याटसहरू लेखेर, त्यसमा कमेन्टहरू गरेर, त्यसमा चाहिँ त्यसलाई आफ्नो चाहिँ छलफलको विषय बनाएर, कुनै काम गर्ने व्यक्तिलाई चाहिँ फेसबुकमा खुइलाएर या नभएको कामलाई फेसबुकमा चाहिँ अतिरञ्जित गरेर ठुलो बनाएर
गएर आफू जाने कार्यक्रममा सेल्फी खिचेर फोटो हालेर
यस्तो खालको राजनीतिले राजनीति बच्दैन, विचार बच्दैन, कार्यकर्ताको भावना बच्दैन। यहाँनिर नेकपा एमालेलाई मजबुत बनाउनको निम्ति, पार्टीको सङ्गठनलाई मजबुत बनाउनको लागि स्थानीय रूपमा पार्टी कार्यकर्ताहरूसँग पुग्नुपर्ने हुन्छ, उहाँहरूको भावना बुझ्नुपर्ने हुन्छ र अहिलेको पछिल्लो अवस्थामा जुन खालको अर्थव्यवस्था, सामाजिक व्यवस्था, सांस्कृतिक चाहिँ अवस्था जुन रूपान्तरित अवस्थामा पुगिरहेको छ, हामी एउटा ट्रान्जिसन फेजमा पनि छौँ। यो अवस्थामा यो जुन चाहिँ परिस्थितिको सिर्जना भइरहेको छ, संविधान निर्माण, कार्यान्वयन, पार्टीको चाहिँ त्यसप्रतिको पार्टी केन्द्रको दृष्टिकोण र योजनाको सन्दर्भमा स्थानीय तहका चाहिँ तपाईँको हाम्रा कार्यकर्ताहरूलाई, जनताहरूलाई बुझाउन आवश्यक छ, उहाँहरूसँग पुग्न आवश्यक छ।
अनि स्कुलिङ नभए हो पछाडिको समयमा पार्टीले स्कुलिङ गर्न नसकेका हो।
यो यसमा हामी पार्टीको जिल्ला नेतृत्व
अनि जे बोले पनि एउटा गुटले बचाउने जुन छ नि, जसलाई जति गाली गरे पनि यो के एमालेमा गुट अलिक कम भयो कि के भएको छ अहिले? म्याग्दीमा कस्तो छ स्थिति?
म्याग्दीमा त्यस्तो त्यो तहको स्थिति छैन प्रकाशजी, तर प्रवृत्तिहरू छन्। गुट भनेर गुट निर्माण गर्ने, त्यसरी चाहिँ निषेध गर्ने त्यो खालको स्थिति निर्माण हुनु हुँदैन। प्रवृत्तिहरू यताकता देखिन्छन्, त्यस्ता प्रवृत्तिहरू आउँछन्। यो पार्टी जीवनमा, सङ्गठनको जीवनमा, राजनीतिक जीवनमा आउने विषय रहेछ। यो विचारले, सङ्गठनले, कामले, क्रियाशीलताले स्थापित हुन नसक्ने मान्छेहरू, व्यक्तिहरू गुट निर्माण गरेर चाहिँ अगाडि बढ्न चाहन्छन्। र अहिले चाहिँ तपाईँको गुटको नेता हुने, गुटमा चलखेल गर्ने, कोठामा गुटको चाहिँ बैठक राख्ने, निर्माण गर्ने र त्यसपछि चाहिँ त्यसलाई चाहिँ वैध अवैध, स्वच्छ अस्वच्छ हरेक ढङ्गले त्यसलाई प्रभावित गर्ने, अलिकति हजुरको भन्नुपर्दा सिजनल खालको काम गर्ने। जस्तै पार्टी सङ्गठन निर्माण भनेको त दूरगामी, निरन्तर, अविरल चाहिँ चल्ने विषय हो। कार्यकर्ताको समस्या समाधान गर्ने, उनीहरूका चाहिँ कार्यकर्ताहरूको जनताको भावना चाहिँ बुझ्ने, उहाँहरूसँग चाहिँ गएर एकाकार हुने, उहाँहरूको समस्याको बारेमा चाहिँ पैरवी गर्ने, बहस गर्ने, सामाजिक रूपान्तरणको आन्दोलनको विषयमा चाहिँ आफूलाई उभ्याउने, प्रतिरोधी क्षमता, पार्टीलाई प्रतिरोधी क्षमता विकास गर्ने, पार्टीलाई अरू प्रतिपक्षीहरूले चाहिँ लाग्ने चाहिँ आरोप दुर्व्यवहार गर्ने चाहिँ प्रतिस्पर्धी चाहिँ कुराहरूमा चाहिँ पार्टीलाई अब्बल साबित गर्ने, त्यो चुनौतीपूर्ण चाहिँ घेराबाट आफूलाई बायस गर्ने, आफूलाई अलग्याउने र त्यताबाट स्केप हुने र व्यक्तिगत स्वार्थमा केही झुन्डहरू केही निर्माण गरेर जुन गर्ने खालको प्रवृत्ति छ, यो हामीको म्याग्दीमा त्यति धेरै विकसित भएर गएको छ भन्ने मलाई लाग्दैन, तर प्रवृत्तिहरू यता
के छ शुद्धिकरणका कुरा हुन्छ नि, के छ कि छैन, कस्तो छ?
हामी यसलाई म्याग्दीको नेकपा एमालेको जीवनमा हामीले
बिचमा एकचोटि त रोक्नुभयो तपाईँहरूले नि, जस्तै पार्टीको दोहोरीलाई, पार्टीका दोहोरी फेसबुकमा हुने दोहोरीहरूलाई एकचोटि रोक्नु,
यसलाई हामीले निरुत्साहित गर्यौँ। पार्टी जिल्ला कमिटीको बैठकको निर्णयले पार्टीको सन्दर्भमा कुनै पनि व्यक्तिले, नेकपा एमालेको सङ्गठित सदस्यले फेसबुकमा स्ट्याटस र कमेन्ट गर्न नपाइने, त्यो कारवाहीको विषय बन्ने, त्यो छलफलको विषय बन्ने, त्यो बैठकको भोलि एजेन्डा बन्ने भनेर हामीले एउटा निर्णय गऱ्यौँ। त्यसपछि त्यो खालको प्रवृत्तिहरू बाहिर देखिएको छैन। त्यो अलिकति बाहिर आएको थियो, छताछुल्लो ढङ्गले आउने गरेको थियो। त्यो फेरि कस्तो थियो भन्दा त्यो सङ्गठनमा आधारित थिएन, त्यो विचारमा आधारित थिएन, त्यो कामका लागि थिएन, त्यो व्यक्तिका लागि अलिकति चाहिँ हो।
एउटाले अर्कोलाई खेदेछ, अर्कोले अर्कोलाई खेदेछ।
त्यसरी चाहिँ गर्दाखेरि त्यो राजनीतिक चाहिँ प्राणीको, राजनीतिक व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने ढङ्गले जसको गर्दा पनि, जुन चाहिँ क्याडरको गर्दाखेरि पनि एबिसी त्यो सानोदेखि ठुलोसम्म कसैको पनि सार्वजनिक हिसाबमा उसमा चाहिँ टिप्पणी गर्ने कुरा राम्रो विषय छैन। बैठकमा आलोचना गर्ने, आत्मालोचना गर्ने, बैठकमा चाहिँ कमजोरीका विषयहरू प्रष्ट ढङ्गले राख्ने, त्यसलाई बिना मुलाहिजा चाहिँ राख्ने, बिना चाहिँ तपाईँको हिचकिचाहट राख्ने र त्यसलाई चाहिँ बैठकको विषय बनाउने, यदि त्यो चाहिँ सुधार गर्न विषय गर्नुपर्ने विषय हो भने सुधार गर्ने, आत्मालोचना गर्नुपर्ने विषय हो भने आत्मालोचना गर्ने, तपाईँको कारवाही गर्ने विषय हो भने कारवाही गर्ने हिसाबले जहिलेसम्म हाम्रो पार्टी अगाडि बढ्न सक्दैन तहिलेसम्म यो शुद्धिकरण हुँदैन। त्यस कारणले कामका आधारमा व्यक्तिको मूल्याङ्कन हुन आवश्यक छ, कामको भूमिकाको आधारमा उसलाई चाहिँ थप जिम्मेवारी दिन आवश्यक छ, कार्य सम्पादनको आधारमा चाहिँ उसलाई चाहिँ अगाडि बढाउन।
अनि तपाईँहरूले बोकिदिनुहुन्छ क्या? जिल्लामा तपाईँहरू हुनुहुन्छ अध्यक्ष, सचिवले बोकिदिएपछि सिद्धिएन त तल कसले गर्न सक्छ भने माथि पनि त्यही भयो त।
यो हामीले के कति बोक्यौँ बोकेनौँ ममा भन्ने कुरा रहेछ। माथि केन्द्रका नेताहरूदेखि नै यो खालको जुन झुन्ड बनाउने, आफ्नो एउटा चाहिँ लाइन बनाएर चाहिँ तलसम्म ल्याउने त यो एक खालको रोग देखिएको छ। तर म्याग्दी जिल्लामा मेरो व्यक्तिगत रूपमा म एउटा पार्टीको जिम्मेवार सचिव हुँ, त्यहाँको चाहिँ कार्यकारी हिसाबले धेरै जिम्मेवारी र जवाफदेहिता मेरो काँधमा पनि छ। जुन सङ्गठन बिग्रिएपछि बिग्रिँदाखेरि पनि, त्यो सप्रिँदाखेरि पनि, पार्टी राम्रो बन्दाखेरि पनि नराम्रो बन्दाखेरि पनि त्यसको जस अबजसको भागीदार एकजना व्यक्ति म पनि हुँ। त्यस कारणले हामीले व्यक्तिगत रूपमा बालकृष्ण सुवेदीले खराब कामलाई निकटताको आधारमा मेरो भोग्ने छैन, मेरो बानी छैन। त्यस कारणले मेरो असाध्यै निकट नजिक भएको चाहिँ नजिक भएको कुनै एकजना कार्यकर्ता, कुनै एकजना मित्र या असाध्यै टाढा भएको त्यस्तो सम्बन्ध राख्ने मेरो कोही पनि छैन। म एकदमै मैले गुण र दोषको आधारमा मैले क्लियर भन्ने मेरो स्वभाव छ। त्यस कारणले मलाई अलि प्रष्ट वक्ता पनि भन्छन्, म प्रष्ट बोल्ने व्यक्ति हो। पार्टीभित्र पनि मैले कहिले पनि चाहिँ आफ्नो नजिकको अथवा लाइनको अथवा यस्तो यो त्यो यो वा त्यो ढङ्गले मैले कसैलाई पनि च्यापेर मैले कुराकानी गरिनँ। कमजोरी मैले देखेँ भने मैले काफी साथीहरू यही टेलिभिजन मार्फत साथीहरूले महसुस गर्नुहुनेछ, कमजोरी भएको साथीहरूको आर्थिक हिसाबले, सामाजिक हिसाबले, चारित्रिक हिसाबले, सङ्गठन निर्माणको हिसाबले, पार्टीभित्र गर्ने गतिविधिका हिसाबले, त्यहाँको अनुशासनका हिसाबले कमजोरी भयो भने कमरेड कमजोरी भयो, यो कमजोरी स्वीकार्न सकिँदैन। यो लाइनबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो चाहिँ पार्टीको चाहिँ विचार होइन, यो पार्टीको लाइन होइन। पार्टीलाई अनुशासित राख्नको लागि तपाईँ पार्टीको कार्यकर्ता बन्नको निम्ति यो खालको आचरण पार्टीको लागि राम्रो छैन र म यो कुरामा तपाईँले कमरेड सुधार गर्नुपर्छ। मैले काफी कमरेडहरूलाई मैले भनेको छु, साथीहरूलाई मैले भनेको छु र उहाँहरूले महसुस गर्ने साथीहरूले त्यसलाई रियलाइज गर्नुहुन्छ। अब बाँकी साथीहरू अलि टाढा पनि हुनुहोला, टाढा पनि हुन सक्नुहुन्छ, त्यो उहाँहरूको कुरा।
अब जस्तै पार्टीको चुनौतीको कुरा गर्दा अहिले कस्तो चुनौती छ, खास एमालेलाई चुनौती के छ?
पार्टी निर्माण गर्न अब हामी नयाँ संरचनामा गइरहेका छौँ। हिजोका राजनीतिक संरचनाहरू, संसदीय संरचनाहरू अब भत्किएका छन्। म्याग्दी जिल्ला एक निर्वाचन क्षेत्र, जिल्ला एउटा निर्वाचन क्षेत्र हुने भएको हुनाले जिल्लाको एक निर्वाचन क्षेत्र त छँदैछ। हिजोका गाउँ विकास समितिहरू एउटा नगरपालिका र 35वटा गाउँ विकास समितिहरू अब एउटा नगरपालिका र 5वटा गाउँपालिकामा विभक्त भएका छन्। त्यसले हाम्रो राजनीतिक समीकरणलाई पनि तलमाथि पारेको छ। नेकपा एमाले यो स्थानीय तह निर्माण गर्ने कुरामा भेगीय रूपमा पाएक पर्ने, जनतालाई सुविधा हुने र कसरी चाहिँ अधिकभन्दा अधिक चाहिँ सुगम खालको चाहिँ गाउँपालिका निर्माण गर्न सकिन्छ भनेर हामीले धेरै कुरा त्याग गर्यौँ। पार्टीले कुनै पनि कुरामा रिजिडनेस राखेन। यो गाविस यता पर्दा हामीलाई राजनीतिक रूपमा फाइदा हुन्छ या उता पर्दा, हामीले त्यो हेरेनौँ। नेकपा एमालेलाई अब चुनौती भनेको के हो भने अब बनेका नयाँ संरचनामा पार्टीलाई अबल बनाउने। किनभने हिजो जितिरहेको एउटा गाविस जितेर भएन नि त, अब 8वटा 9वटा 7वटा 8वटा गाविस बने मिलेर एउटा गाउँपालिका बनेको छ। अब त्यो गाउँपालिका जित्नु पर्यो नि। सबै पार्टीलाई चुनौती होला, नेकपा एमाले पनि त्यो चुनौतीको सामना गर्नुपर्छ।
जस्तै हिजो थियो नि पार्टीहरूको सम्बन्धमा, जस्तै एउटा ठाउँमा एमालेको घरमा विवाह परे अर्को एमाले नजाने, तर यो अहिले पछाडिको पुस्तामा दलहरू पनि अलि नजिक भएको हो, हिजोको जस्तो अलिकति राजनीतिकता घटेको हो अहिले अन्य दलहरूसँग।
यो राजनीतिक संस्कार, यो डेमोक्रेटिक प्र्याक्टिस चाहिँ अलि मेच्योर भएको प्रकाशजी, डेमोक्रेटिक प्र्याक्टिस चाहिँ अलि मेच्योर भयो। यो 48 ताका छोइछिटै नगर्ने, बोलचालै नगर्ने,
बोलचालै नहुने, उस्तो परे एउटाले अर्को पार्टीकोलाई छोरीलाई छोरी नदिने, छोराले बिहा नगर्ने थियो।
न मर्दा मलामा चाहिँ जय जनता सम्म चाहिँ नजाने चाहिँ स्थिति बन्यो। त्यो तत्काल भर्खर भर्खर हामी बहुदलीय व्यवस्थामा प्रवेश गरेका थियौँ, मल्टिपार्टी सिस्टमको चाहिँ प्र्याक्टिस भएको थियो। अनि त्यसो हुँदाखेरि चाहिँ एकदमै चाहिँ तपाईँको त्यो कस्तो भयो भने पेचिलो बनेर आयो। अब अहिले हामी लामो 20-25 वर्षको प्र्याक्टिस गरिसक्यौँ नि त, त्यसो हुँदाखेरि अब यो रहेनछ।
विचार भनेको
अब त प्रतिस्पर्धा पार्टीभित्रको प्रतिस्पर्धा नै झन् बढी कडा
हो, पार्टीभित्र पनि त प्रतिस्पर्धा हुँदो रहेछ हैन, एउटा व्यक्तिमा पनि त द्वन्द्व छ, दुईवटा विचार प्रतिस्पर्धा गरिरहेछन्। त्यो भएको हुनाले यो त व्यक्तिको बीचमा विचार राख्ने कुरा के रहेछ चाहिँ यो त विवाद गर्ने विषय रहन्छ हैन, यसलाई चाहिँ दुश्मनी साध्ने कुरा रहन्छ भन्ने कुरा मान्छेले बुझे। र लामो पोलिटिकल प्र्याक्टिसमा हिजो मेरो पार्टीले जित्यो भने त मैले केही कामै गर्न पर्दैन, म त बसी बसी खाने हो कि भन्ने चाहिँ मानसिकता थियो। मेरो पार्टीको मान्छेले सांसद जित्यो भने त म नै सांसद हो कि भन्ने खालको थियो। अब त यहाँनिर जनताहरू के बुझ्दै गयो भन्दाखेरि सबैले के महसुस गर्दै गयो भने यो राजनीतिक विचार प्रस्तुत गर्ने भनेको एकपटक निर्वाचनमा रहेछ, निर्वाचन जितेर गएपछि त्यो राज्यका निम्ति नीति निर्माण गर्ने, विकास निर्माणको लागि त्यो साधक हुँदो रहेछ र बाँकी दैनन्दिन व्यक्तिको जीवन भनेको चुलो चौको चुलोमा चाहिँ चिसोलाई तातो बनाउने भनेको त त्यो त आफ्नो काम रहेछ नि। यदि कुनै पनि ए भन्ने पार्टीमा लागेको व्यक्तिले पार्टीको चाहिँ 24 घन्टा काम गरेर ऊ त खान सक्दैन, बेलुका चाहिँ छोरछोरीलाई चाहिँ आफ्नो जान केटाकेटीलाई चाहिँ तपाईँको चिसो तातो गरेर खाना त दिन सक्दैन। उसले जे गर्ने हो ऊ आफै गर्नुपर्छ, त्यो कुनै एमाले गर्दैन, कुनै काङ्ग्रेसले माओवादीले गर्दैन। त्यो त राम्रो पार्टी छनौट गरेर राम्रो चाहिँ विचार भएको, राम्रो सिद्धान्त तपाईँको योजना भएको पार्टी निर्माण भयो भने उसले सामाजिक रूपमा सामाजिक सुरक्षादेखि उसलाई अरू सुविधाका कुराहरू पो दिन्छ। उसलाई सहज जिउनको लागि सहज वातावरण पो बाटो पुर्याइदेला, पानी पुर्याइदेला, भोलि वृद्ध भत्ता देला, भोलि चाहिँ शिक्षा निःशुल्क गर्ला, स्वास्थ्य निःशुल्क गर्ला, तर भात पकाएर खाँदैन त आउन्न नि। त्यसकारण मैले मेरो चुलोमा भात त के अरे आगो त मैले बाल्नुपर्छ, चिसो तातो गरेर त मैले नै गर्नुपर्छ भन्दाखेरि व्यक्ति अब व्यक्तिवादी पनि हुँदै गयो। स्वरोजगारमूलक केही न केही पेसा व्यवसायमा लाग्ने, केही न केही चाहिँ विदेश नगए पनि यहाँ केही न केही गर्ने अलिअलि ट्रेन्ड बढेपछि यो वास्तवमा स्वाभिमानको एउटा प्र्याक्टिस सुरु अलिअलि भएको छ।
यसले गर्दा तिक्तता पनि कम हामी अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
भएको छ, एकदमै स्वाभाविक। यो लोकप्रिय धौलागिरी टेलिभिजन मार्फत म सबै धौलागिरीवासी र विशेष गरी म्याग्दी जिल्लावासीहरूलाई मेरो आग्रह छ, हामी राज्यको पुनर्संरचनाको प्र्याक्टिसमा छौँ। म्याग्दी जिल्लाले एउटा सिफारिस गरेर पठाइसकेको छ। म मुस्ताङ, बागलुङ र पर्वतका सबै राजनीतिक दल र सचेत नागरिकहरूलाई, जिल्ला विकास समितिका साथीहरूलाई छिटो राज्यले दिएको दायित्व हामीले पुरा गरौँ, निर्दिष्ट गरेको सङ्ख्यामा हामीले चाहिँ सिफारिस गरेर पठाउँ र यसलाई कार्यान्वयनको तहमा लैजाउँ र हामीले स्थानीय तहबाट छिटो चाहिँ यसलाई चाहिँ विवादरहित ढङ्गले टुङ्गायो भने सरकार स्थानीय तहको निर्वाचन गर्न उद्धत हुनेछ, अगाडि बढ्नेछ र हामीले दुःख गरेर निर्माण गरेको संविधान कार्यान्वयनमा चाहिँ जानेछ र देश असफल मुलुक हुनबाट जोगिनेछ। म आम चाहिँ धौलागिरीवासीमा यो आग्रह छ र सम्पूर्ण म्याग्दी जिल्लावासीहरूमा कतै नमिलेका चाहिँ स्थानीय तह पुनर्संरचनाका कुराहरू, वडाहरू, केन्द्रका कुराहरू यसलाई भोलि पनि छलफल र बहसको विषय बनाउला। यसलाई कार्यान्वयन गर्न र यसलाई चाहिँ अब कार्यान्वयनको तहमा लैजानको लागि जिल्ला विकास समिति र स्थानीय राजनीतिक दललाई सहयोग गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र यो टेलिभिजन मार्फत नेकपा एमालेका सबै समर्थक, शुभेच्छुक सबै साथीहरूलाई अब नयाँ चाहिँ संरचनामा, नयाँ जुन संरचना निर्माण भएको छ यो संरचना बमोजिमका हाम्रा सङ्गठन निर्माणहरू हुनेछन्। पार्टीले 4 महिने अभियान चाहिँ अगाडि सारेको छ। हामी मङ्सिर 15 भित्र सबै गाउँ कमिटीहरूका गाउँ अधिवेशनहरू सम्पन्न गर्न लागिरहेका छौँ। जनवर्गीय सङ्गठनहरूका जिल्ला अधिवेशनहरू सम्पन्न गर्न लागिरहेका छौँ। सङ्गठित सदस्यहरू ताहरू नवीकरण गर्न लागिरहेका छौँ। हामी पार्टीको जिल्ला अधिवेशनको पनि सङ्घारमा छौँ। त्यसकारण पार्टीले तोकेका दिएका जिम्मेवारीहरू, गरेका निर्देशनहरू पुरा गर्नको लागि लाग्नको लागि म सबै म्याग्दी जिल्लावासी नेकपा एमालेका समर्थक शुभेच्छुक साथीहरूलाई आग्रह गर्न चाहन्छु र यो लोकप्रिय टेलिभिजन मार्फत नेकपा एमाले र मेरो व्यक्तिगत विचार चाहिँ यहाँ राख्ने अवसर दिनुभएकोमा तपाईँ प्रकाशजी र यो टेलिभिजन परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समय संवादको लागि धन्यवाद बालकृष्णजी।
धन्यवाद प्रकाश।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ नेकपा एमाले म्याग्दीका पार्टी सचिव बालकृष्ण सुवेदीसँग। अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गर्नेछौँ। सत्य तथ्य सन्तुलित स्थानीय खबरको लागि हेर्दै गर्नुहोस् धौलागिरी टेलिभिजन। नमस्कार।